प्रचण्डजीले उहाँहरूलाई थाहा छैन जनताका जो असन्तुष्टि, समाजका असन्तुष्टि, राज्यका कमजोरी, भ्रष्टाचार आदि बेरोजगारीका समस्या हल नभएसम्म विद्रोह विभिन्न रूपमा उठिरहेको छ। त्यसैले त्यसको समाधान भनेको दमन होइन, समस्याको समाधान गर्ने र ती शक्तिहरूलाई चाहिँ बरु एक ल्याएर अनि चाहिँ जनताबाट चाहिँ कमजोर पार्ने त्यो नीति लिनुपर्नेमा चाहिँ प्रतिबन्ध लगाउने ढङ्गले उहाँहरू जानुभयो, त्यहाँनिर कुनै सङ्गति देखिएन। यसरी यी तिनवटा केसलाई जोडेर हेर्नुभयो भने यो सरकारको कुनै पनि दिशा छैन। त्यसपछि त्यहाँ अरू बुँदामा त हामीले जुन यहाँ प्रस्तुत गर्न खोजेका विषय चाहिँ के छन् भनेदेखि अब हामीले यो नागरिकताका विषय महिलाको अधिकारको निम्ति संविधानमै त्रुटि रहेकै हो। यहाँ त महिला साथी बहुत थोरै यहाँ हुनुहुन्छ, अन्यथा नमान्नुहोला। हामी महिला र पुरुष भनेको प्रकृतिले एउटा परिपूरकको रूपमा बनाएको चाहिँ एउटा प्रजाति हो, त्यसैले एउटा बिना अर्को अस्तित्व हुँदैन। पुरुष भएर पनि यदि महिलाको पक्षमा बोलेन भने त्यसले चाहिँ यो मानव जगत र समाज जगतलाई अगाडि बढाउनै सक्दैन। त्यसले हामीले चाहिँ महिलाहरूले भन्दा पनि अझ अगाडि बढेर पुरुषहरूले विषयमा बोल्नुपर्छ। तर संविधान निर्माण गर्ने क्रममा नागरिकताको विषयमा अथवा वैदेशिक नागरिकसँग विवाह गर्ने सन्दर्भमा छोरा र छोरी, पुरुष र महिलाको बिचमा प्रष्ट विभेद संविधानमा लेखिएको थियो। यो हुँदैन भनेर मात्र खुब हामी धेरै त्यहाँ हामी करायौँ, तर पितृसत्तात्मक सोचले जबरजस्ती चाहिँ पेलेर त्यसलाई चाहिँ गर्न चाहिँ दिएन। सुन्न सक्ने ढङ्गको प्रावधान राखिएको छ भने यो के सुरक्षा परिषदको नि बैठक बस्न नसक्ने कस्तो परिस्थिति परिकल्पना गरे होला संसारमा भन्नुहोस् त। सुरक्षा परिषद प्रधानमन्त्री, रक्षा मन्त्री, प्रधान सेनापति भएको सुरक्षा परिषद हुन्छ, तिनीहरूलाई पनि नसोधिकन प्रधानमन्त्रीले एक्लैले गर्छु भन्नु खोजेको के भने यो त सिधै नै यो सेनालाई चाहिँ लथालिङ्ग पार्ने र चाहिँ आफूले मन परेको मान्छे टिपेर भोलि चाहिँ कु गरिदियो भने के हुन्छ? यो त सिधै कु गर भनेर भने अर्थ लाग्छ। यो लोकतन्त्रको विरोधमा सेनालाई पनि बाइपास गरेर आफूले मन परेको कुनै अफिसरले चाहिँ टिपेर सेना परिचालन गर्ने, विद्रोहीले दमन गर्ने र एउटा निरङ्कुश शासक बन्ने भने एउटा वैधानिक कानुनी ढङ्गले चाहिँ लोकतन्त्रको हत्या गरेर निरङ्कुश शासक बन्ने बाटोतिर त्यो जान्छ। त्यो त गम्भीर प्रकृतिको कुरा त्यहाँ छ भने अहिले यत्र ठुल्ठुला परियोजनाहरूमा कमिसन खोरीबाट ठुलो भ्रष्टाचार भएर काम हुन नसकेको बुढी गण्डकी लगायतको जुन प्रकरणको कुरा आइरहेको छ, अहिले बनाएको नयाँ विधेयकमा 25 अर्बभन्दा बढीका ठुला परियोजना सिधै प्रधानमन्त्री कार्यालयले डिल गर्न सक्ने र त्यस्तो पर्दाखेरि चाहिँ सिधै नेगोसिएसन गरेर कुनै प्रक्रिया पुरा नगरिकन दिन सक्ने भनेर भ्रष्टाचारलाई चाहिँ एउटा संस्थागत रूप दिने चाहिँ काम चाहिँ अहिले प्रस्तावित विधेयकमा त्यहाँ गरिएको छ। यदि त्यसो गर्ने हो भने चाहिँ देश चौपट भएर जान्छ। केही मुठीभर जुन अहिले क्रोनी क्यापिटलिजम हामीले भनिराखेका छौँ, त्यो त केही मुठीभर मान्छे आफ्नो पार्टीका आसेपासे र अथवा प्रधानमन्त्रीका चाहिँ आसेपासेले मात्रै देशको सम्पूर्ण परियोजना कब्जा गर्ने, अर्थतन्त्र कब्जा गर्ने र देशलाई पुरै धराशयी गर्ने तिर जान्छ।